विश्वको मजदुर एक हो, खटिखाने मजदुर एक हो, मालिकको मनमानी बन्द गर, डाक्टर नेता चाहिएन, डाक्टर नेता चाहिएन, श्रमिक एकता जिन्दाबाद, जोइन्ट फोरम जिन्दाबाद, जय श्रमिक। नामरिङ जिमलाम पुबुङ समष्टिको समस्याको समाधान भयो भने प्रत्येक चियाबारीमा एक एक घन्टाको गेट पनि हुनुपर्छ भन्ने तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु यस मिडियाबाट। सबै चिया बगानले सपोर्ट गर्यो भने खालि यो समस्या फते हुन्छ। यसरी नै भनेको थिएँ मैले, नयाँ कमानमा पनि फते भएको थिएँ। आएछ थापाजी, थापाजी आउनुभयो अरे। त्यसले गर्दाखेरि मेरो अनि थापाजीलाई पनि यहाँबाट म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, ब्याकडोरबाट मालिक नल्याउनुहोस्।
यसै सन्दर्भमा हामी चिन्तित थियौँ र जोइन्ट फोरमको साथीहरूसँग हामी सल्लाह गऱ्यौँ। 25 मेको दिन हामी गएर डिएमसँग भेट्यौँ।
विशेष आज हामी जोइन्ट फोरमको एउटा टोली है, जसमा हाम्रो एचपिडब्ल्यूको तर्फबाट धीरज राई, हाम्रो डिटिपिएलयुको तर्फबाट सुरज सुब्बा, हाम्रो बिएमएसको तर्फबाट प्रणय शेर्पा लगायत साथीहरू हामी आएका छौँ। विशेष गरी यो नामरिङ पुबुङ जिमलामको जुन समस्या छ, गत 8/3/2023 देखिको यो चियाबारीलाई मालिकले छोडेर गए। अनि 6 तारिकको दिन एलसीमा एउटा मिटिङ बसिएको थियो जोइन्ट फोरमको पहलमा र 6 तारिक मिटिङमा एलसीले हामीलाई स्पष्ट भनेको थियो, त्यहाँ डिएलसी पनि आइएको थियो र स्पष्ट भनेको थियो तपाईँहरूको बगान चाहिँ अब यो 10 दिनभित्रमा तपाईँहरूले एउटा खुसीको खबर पाउनुहुन्छ, राम्रोसँगले खोलिन्छ भनेर। अनि हामी आश्वस्त थियौँ हाम्रो डिएलसीले के गर्नुहुन्छ भनेर। तर अचानक 7 तारिकको दिन सिलगढीको एउटा लेमन ट्रिज होटलमा यो डिटिए चेयरम्यान सन्दीप मुखर्जीको नेतृत्वमा एउटा मिटिङ बसेर नामरिङ पुबुङ जिङलाम टी गार्डनलाई एउटा गैर कानुनी ढङ्गले एउटा एग्रिमेन्ट गरेर सुम्पिने काम भयो। र त्यो एग्रिमेन्टमा पनि श्रमिकहरूको जुन पक्षमा कुनै पनि एउटा बुन्दा पनि रहेन। त्यहाँनिर स्टाफहरू 60 जना मात्रै राख्ने, बाँकी स्टाफलाई एकदम रिटायर गर्ने, 60 दिनमा श्रमिकहरूको रिपोर्ट पुगेन, कामबाट त्यो के भन्छ कामको एउटा डेली रिपोर्ट पुगेन भने उसलाई निकाल्ने, अर्को 34% टास्क बढाउने, यस्तो धेरै धेरै कुराहरू जो श्रमिक विरुद्धमा छ त्यो कुराहरू भएपछि यहाँका श्रमिकहरू सबैले स्वयंले एउटा यो बगानलाई एकदम नचलाउने घोषणा गरेको थियो है। र आज श्रमिकहरूकै एउटा मागमा हामी जोइन्ट फोरम आयौँ र हामीले आज एउटा श्रमिकहरूसँग सल्लाह गरेर एउटा निर्णय ल्याउँ कि आगामी दिनमा हामी यो आज श्रमिकहरूको सबैको सिग्नेचर उठाएर सर्वप्रथम हामी के भन्छौँ भनेदेखि यहाँको जुन पनि पुरानो माग यो उयो छ एग्रिमेन्ट, त्यो 8 तारिक गरेको एग्रिमेन्टलाई पूर्ण रूपले खारिज गर्नुपर्छ। अनि श्रमिकहरूको माग पनि त्यही छ र यो खारिज गरेर नयाँ प्रकारले एउटा एग्रिमेन्ट गरेर सबै पार्टीहरूलाई बोलाएर ट्राइपार्टाइट रूपमा एग्रिमेन्ट गरेर यो बगानलाई दिनुपर्छ भनेर हामी माग गर्नेछौँ है श्रमिकहरूको पक्षबाट। अनि आगामी दिनमा जे जति आन्दोलन हुन्छ मामरिङको विषय, पुबुङ जिङलामको विषयमा, त्यो विषयमा हामी सर्वत्र जोइन्ट फोरम उनीहरूको साथमा रहनेछ। अनि अर्को कुरा सिलिम हिल टी स्टेटमा हिजो अस्ति मात्र हामी गएका थियौँ र हामीले एउटा जोइन्ट फोरमको तर्फबाट मालिकहरूलाई एकदम दिएको थियौँ। त्यहाँ सिलिम हिल टी स्टेटमा एउटा झमेला चल्दै थियो, त्यहाँ 14 एकड जुन उयो छ है टी बुच, त्यो उखालेर मालिकहरूले त्यो चाहिँ हामी उखाल्छौँ र तिमीहरूले उखाल्नुपर्छ भन्दाखेरि श्रमिकहरू नमानेर त्यहाँनिर धरनामा बसेको थियो र त्यही धरनालाई समर्थन गर्दै हामी पुगेका थियौँ र हामीले भनेका थियौँ मालिकहरूलाई 3 दिनभित्रमा यो चिजको समाधान भएन भने यो राम्रो हुँदैन, यसमा हामी आन्दोलनमा जान्छौँ, ठुलो आन्दोलनमा जान्छौँ भनेर भनेको थियौँ। र आज हामीले सुन्यौँ त्यो सिलिम हिलको जुन उयो छ है जुन समस्या थियो त्यो समाधान भयो र त्यहाँ गाछ पनि नउखाल्ने अनि श्रमिकहरूको जुन अहिलेसम्म बसेको धरना बसेको श्रमिकहरूको रोजी तलब पनि मालिकहरूले दिने एउटा घोषणा गरेको छ है। यो विषयमा हामी श्रमिकहरूको जित हामी ठान्छौँ, यो सर्वत्र श्रमिकहरूको आन्दोलनको जित हो र श्रमिकहरूलाई बधाई छ। र जोइन्ट फोरमले जहाँ जहाँ पनि श्रमिकहरूमाथि अत्याचार हुन्छ भने त्यहाँ हामी अवश्य पुग्नेछौँ र उनीहरूको मागलाई अगाडि बढाउनेछौँ। यही आज हामी प्रण गर्नेछौँ।